विद्यार्थी साथीहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। आज पनि सदाको झैँ तपाईहरुको माझमा नेपाली व्याकरण लिएर उपस्थित भइसकेको छु। आज भने मैले शब्द निर्माण लिएर आएको छु। पाठ 23 मा रहेको छ उपसर्ग र प्रत्यय। परिभाषा। उपसर्ग स्वतन्त्र अर्थ नभएको तर आधार शब्दमा जोडिएर आएपछि उक्त शब्दको अर्थमा प्रभाव पार्न सक्ने भाषिक एकाइलाई उपसर्ग भनिन्छ। अथवा मूल शब्दका अगाडि लाग्ने सर्गलाई नै के भनिन्छ? उपसर्ग वा पूर्वसर्ग भनेर पनि भन्ने गरिन्छ। हो, जसको आफ्नो स्वतन्त्र अर्थ चाहिँ हुँदैन, तर जुन आधार शब्द हुन्छ, जुन मेन शब्द मुख्य शब्द हुन्छ आधार शब्द, त्यो आधार शब्दमा चाहिँ जोडिएर आएपछि त्यसले चाहिँ अर्थ दिने गर्दछ, अर्थमा प्रभाव पार्ने काम गर्दछ भने त्यस्ता भाषिक एकाइलाई चाहिँ के भन्ने गरिन्छ? उपसर्ग भनेर भन्ने गरिन्छ। अथवा मूल शब्दको अगाडि लाग्ने सर्गलाई नै के भनिन्छ? उपसर्ग भनिन्छ। केही उदाहरणहरू हेरौँ। प्रमुख प्रचलित उपसर्गहरू र तिनबाट निर्मित शब्दहरू यस प्रकार छन्, जस्तै अबाट अ प्लस बेला, अतिबाट अति प्लस रिक्त, त्यसै गरी अधिकार, अधिराज्य। यसमा चाहिँ अ भन्ने शब्दको स्वतन्त्र आफ्नो अर्थ हुँदैन। जब हाम्रो आधार शब्द बेला भन्ने चाहिँ के हो? हाम्रो आधार शब्द के हो? बेला भनेको आधार शब्द हो भने अ भनेको हाम्रो के हो? उपसर्ग हो। अ भनेको उपसर्ग। त्यसपछि हाम्रो जस्तै यो अति भन्नेको चाहिँ उपसर्ग हो है। अति, अति हाम्रो के हो? अति, हाम्रो यो अति चाहिँ के हो? उपसर्ग हो। भने रिक्त भनेको चाहिँ के हो? हाम्रो आधार शब्द हो। यसमा आधार शब्द हो। आधार शब्दको अगाडिपट्टि लाग्ने र जसको चाहिँ आफ्नो स्वतन्त्र अर्थ नहुने, जस्तै यहाँ अतिको आफ्नै स्वतन्त्र अर्थ हुँदैन, तर यो रिक्त भन्नेको आधार शब्दको अगाडि लाग्छ भने यसले चाहिँ के भन्यो? अतिरिक्त भन्ने शब्द निर्माण भयो। त्यसै गरी अधि, अधि भन्ने शब्द, अधि प्लस राज्य, अधिराज्य। त्यसै गरी अधि प्लस कार, अधिकार। यस्ता शब्दहरूलाई चाहिँ के भनिन्छ? उपसर्ग भनेर भन्ने गरिन्छ। अब हामी प्रत्यय हेरौँ। परिभाषा रहेको छ, मूल शब्दका पछाडि जोडिने शब्दलाई प्रत्यय भनिन्छ। अर्थात् शब्दको पछाडि भाषिक तत्त्व जसको चाहिँ छुट्टै अर्थ हुँदैन, भनेको आफ्नो स्वतन्त्र अर्थ हुँदैन, तर शब्दमा जोडिएपछि शब्दसँग सार्थक भएर आउँछ, त्यसलाई के भनिन्छ? प्रत्यय भन्ने गरिन्छ। हामीले के भनेका थियौँ? मूल शब्द जुन आधार शब्द छ त्यसको अगाडि लाग्ने शब्दलाई हामीले के पढेका थियौँ? उपसर्ग भनेर पढेका थियौँ। भने त्यही मूल शब्दको पछाडि अर्थात् त्यही आधार शब्दको पछाडि जोडिने जसको चाहिँ आफ्नो अलग्गै आफ्नो स्वतन्त्र अर्थ नहुने, तर मूल शब्दसँग जोडिएपछि के हुन्छ? शब्दसँग जोडिएपछि हाम्रो के हुन्छ? त्यसको अर्थ सार्थक भएर आउँछ भने त्यसलाई नै के भनिन्छ? प्रत्यय भनेर भनिन्छ। परिभाषा केही उदाहरण हेरौँ। अक्कड, बोल प्लस अक्कड, बोल अक्कड। ली, पाल्पा प्लस ली, पाल्पाली। अत, खप प्लस अत, खपत। ले, गाउँ प्लस ले। अन्त, लेख प्लस अन्त, लेखन्त। अक, सेव प्लस अक, सेवक। जस्तै हाम्रो यहाँ अक्कड भनेको के हो? प्रत्यय हो। अक्कड भनेको प्रत्यय। त्यसै गरी हाम्रो यहाँनिर बोल भनेको चाहिँ के हो? मूल शब्द। मूल शब्द अर्थात् आधार शब्द हुन्छ। हामीले आधार, मूल शब्द अर्थात् आधार शब्द भन्छौँ। हाम्रो बोल भन्ने शब्दमा अक्कड थपिएर के भन्यो? बोलक्कड भन्ने भयो। त्यसै गरी ली भनेको हाम्रो के हो? प्रत्यय हो। मूल शब्द पाल्पा, पाल्पासँग ली जोडिएपछि के बन्यो हाम्रो? पाल्पाली।
त्यसैगरी अत खप प्लस अत, खप भनेको चाहिँ मूल शब्द, मूल शब्दको पछाडि जोडिने जसको चाहिँ स्वतन्त्र अर्थ हुँदैन त्यसलाई प्रत्यय भनिन्छ। यहाँ हाम्रो खप भनेको मूल शब्द अर्थात् हामी आधार शब्द भनेर बुझ्न सक्छौँ। त्यसैगरी अत भनेको हाम्रो प्रत्यय हो। त्यसैगरी गाउँ प्लस ले गाउँले, लेख प्लस अन्त्य लेखन्त्य, पट प्लस अन्त्य पढन्त्य, सेव प्लस अक सेवक। यसरी चाहिँ हाम्रो प्रत्यय बनेको छ। जस्तै आई, गर प्लस I गराई, अन प्लस पढ, अन प्लस पट, पट प्लस अन भनेको हाम्रो के हो? प्रत्यय हो, अन। त्यसैगरी पठन, राज प्लस I रजाई, त्यसैगरी समाज प्लस इक सामाजिक, बच प्लस आऊ बचाऊ, पाल प्लस इत पालित, लेख प्लस आली लेकाली, मानव प्लस इय मानवीय। यसरी चाहिँ हाम्रो के हुन्छ? प्रत्ययद्वारा शब्द निर्माण हुने गर्दछ। यी सबै प्रत्ययद्वारा शब्द निर्माण भए हुन्। अनि यो चाहिँ सबै के हो? प्रत्यय हो। अनि यो चाहिँ के हो? आधार शब्द अर्थात् मूल शब्द। यो आधार शब्द हो भने यो चाहिँ प्रत्यय हो, अनि यो चाहिँ उपसर्ग र प्रत्ययमा बनेको शब्द हो। के प्रत्यय र आधार शब्द, आधार शब्द अर्थात् मूल शब्दमा प्रत्यय जोडेर बनेका शब्दहरू हुन् यिनी भनेको। त्यसैगरी तो, व्यक्ति प्लस तो व्यक्तित्व, एनी, साल प्लस एनी सालेनी, मान प्लस गति, मान सरी मान हाम्रो चाहिँ प्रत्ययले गति प्लस मान गतिमान, ओ रोप प्लस ओ रोपो, त्यसैगरी वान बल प्लस वान बलवान, घुम प्लस ती घुम्ती, कवि प्लस य काव्य। यसरी चाहिँ हाम्रो के हुन्छ? प्रत्ययद्वारा शब्द निर्माण हुने गर्दछ। त्यसैगरी इलो, रस प्लस इलो रसिलो, क प्लस सरी दस प्लस क दशक, नेपाल प्लस ई नेपाली, प्रिय प्लस तम प्रियतम, सेक प्लस उवा सेकुवा सेकुवा, गम प्लस ती गति, त्यसैगरी पाखु प्लस ए पाखे भन्छ। धन्यवाद यो भिडियो हेर्नुभएकोमा तपाईहरुलाई फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु र यस्तै यस्तै भिडियो लिएर फेरि पनि म तपाईहरुको माझमा आउनेछु। कृपया यो भिडियोलाई लाइक सब्स्क्राइब गर्न नबिर्सिनुहोला र कमेन्टहरू गर्न नबिर्सिनुहोला, साथीहरुमा सेयर गर्नुहोला। हस्त, धन्यवाद।